बेहोसी पछि त होसमा आउँदा क्या दामी क्या दामी क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो। सोलो सिङ्गिङमा फर्स्ट अनि रेडियो नेपालमा थर्ड। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। तिमीसँग जिउने मर्ने चाहना छ मेरो।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली व्यक्ति। उहाँको यो प्रतिभा कस्तो लाग्छ तपाईँले यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सर्वप्रथम तपाईँलाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ अरे, हामीलाई कल गर्नुभएको थियो होइन, त्यही भएर सुरुमा आफ्नो परिचय दिनु पर्यो।
मेरो नाम विक्रम कार्की हो। म बेबीलन नेसनल स्कुलको कक्षा 6 मा पढ्छु र म चाहिँ हजुरहरूको सामु गीत गाउन चाहन्छु।
गीत एकदमै मिठो गाउने भनेर हामीलाई भनेको थियो नि त कलमा। तपाईँले सुरुमा एउटा गीत गाएर सुनाइदिनु पर्यो।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी क्या दामी क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। घात गर्छौ माफी दिन्छु, फेरि गर्छौ बदमासी बदमासी, फेरि गर्छौ बदमासी बदमासी। यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो।
एकदमै मिठो रहेछ यो गीत पनि। घरमा को को हुनुहुन्छ?
र बहिनी, मम्मी, ड्याडी, म।
एकदमै मिठो गीत गाउँदैछौ, कक्षा 6मा पढ्ने है। कुन स्कुलमा?
बेबिलन।
बेबिलन। अब 7मा होला। ठिक छ। अनि घरमा अरू को को गीत गाउनुहुन्छ?
कुशल गाउनु।
कसैले पनि गाउनुहुन्न है। अनि कति भयो यसरी गीत गाउन थालेको चाहिँ?
त्यो 2 वर्ष।
2 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि म गाउँमा थिएँ,
गाउँमा अनि त्यति बेला चाहिँ थाहा थिएन मलाई अब यस्तो गीत गाउन आउँछ अथवा यस्तो स्वर छ भनेर?
थाहा छैन।
थाहा थिएन है। अनि स्कुल हुँदी गाउनुहुन्छ कि हुन्न गीत?
गाउँछु स्कुलमा सधैँ।
त्यस्तो प्राइजहरू पाएको छ कि छैन स्कुलमा गाएर चाहिँ?
अब म स्कुलबाट पनि प्राइज पाएको छु अनि त्यो कम्पिटिसनहरूमा पनि पाएको छु।
कुन कम्पिटिसनमा?
सोलो सिङ्गिङमा फर्स्ट अनि रेडियो नेपालमा थर्ड।
रेडियो नेपालमा पनि जानुभएको थियो। ठिकै छ। अब बाँकी कुरा गर्दै जाँदाखेरि अर्को एउटा गीत सुन्नुपर्छ, कुन गीत सुनाउने अब?
अब म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
एकदमै राम्रो थियो यो त, एकदमै हाई डिफिकल्ट पनि रहेछ। कस्तो यस्तो हाई गीतहरू गाउँछौ, उयो सङ्गीत सिकाएको छ कि छैन? छैन अहिलेसम्म है। ठिकै छ। अब यो सङ्गीत पनि सिक्नु जरुरी छ होइन। त्यस्तै योजना छ कि छैन? अब घरमा के भन्नुहुन्छ, सङ्गीत सिक्न पठाउँछु भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ। ठिकै छ। अनि स्कुलमा अब टिचरहरूले चाहिँ के भन्नुहुन्छ अनि अब राम्रो गीत गाउँदो रहेछ के भन्नुहुन्छ?
राम्रो गर, राम्रो गर्छ भन्नुहुन्छ सबै सर मिसले।
सबै सर्भिसले चाहिँ भन्नुहुन्छ है। ठिकै छ। हामीले पनि भन्दाखेरि राम्रो रहेछ, एकदमै मिठो स्वर रहेछ। घरमा चाहिँ सपोर्ट गर्नुहुन्छ कि हुन्न गाउँदाखेरि चाहिँ? अनि पढ्नुपर्छ नगा भन्नुहुन्छ कि हुन्न?
बाबु मम्मीले पढ्नु पनि पर्छ, गाउनु पनि पर्छ भन्नुहुन्छ।
दुइटै भन्नुहुन्छ है। ठिकै छ। अनि अर्को गीत सुन्नुपर्छ होला अब।
अर्को कुन गीत सुनाउने? मर्ने कसैलाई स्वरमा चाहिँ अलिक म्याच हुन्छ कि जस्तो लाग्यो मलाई, त्यो आउँछ गीत? हुन्छ, त्यही।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
ए, एकदमै मिठो रहेछ यो गीत पनि, एकदमै राम्रो छ। नेपाली सिङ्गरहरूमा चाहिँ को मनपर्छ तपाईँलाई?
नारायण गोपाल।
नारायण गोपाल। ए, भनेपछि अनि भर्खर भर्खरको उमेर चाहिँ कति भयो?
13।
13 वर्षमै नारायण गोपालको गीत मन पराउने। पुरानो पुरानो गीत धेरै सुन्नुहुन्छ कि क्या हो? पुरानो गीत धेरै सुन्नुहुन्छ। अनि नयाँ नयाँ चाहिँ नयाँ सिङ्गरहरूमा चाहिँ को मनपर्छ?
प्रेम परियार।
प्रेम परियार। ठिकै छ। प्रेम परियारको गीत अरू अरू कुन आउँछ प्रेम परियारको गीत?
अरू तिमीसँग जिउनु मन,
हुन्छ,
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। म धुन हो सरगम तिमी हो, म जुन हो किरण तिमी हो, साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छौ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल।
एकदमै मिठो थियो प्रेम परियारको यो गीत। अनि घरमा बुवा मम्मी चाहिँ के गर्नुहुन्छ?
मम्मीको होटेल छ, बाबा चाहिँ गाडी चलाउनुहुन्छ।
ए, अनि घरमा अब मम्मीको लागि होटल रहेछ, होटलमा सघाउँछ सघाउँदैन?
सघाउँछु अलिअलि।
अलिअलि सघाउने। ठिकै छ। अनि पढाइ चाहिँ कस्तो छ?
ठिकै छ,
ठिकै छ। त्यस्तो फर्स्ट सेकेन्ड हो कि नर्मल? अब ठिकै छ।
ठिकै छ।
एल्बम पनि छ अघि भन्दै थियो बिहाइन्ड the scene होइन, त्यो एल्बम चाहिँ कसले झिक्दिएको?
यो चाहिँ स्कुलबाटै हो, एउटा कोही पहाड अनि अरू चाहिँ निस्केको छैन त्यही।
ठिकै छ। अनि त्यो एल्बमको गीत चाहिँ कुनै यस्तो अहिले आउँछ?
यो चाहिँ यो पहाडे मधेसी भेदभावको।
ठिक छ, त्यो गीत गाइदिनु पऱ्यो थोरै।
कोही पहाड भन्छन्, कोही मधेस भन्छन्, कोही खण्ड खण्ड भन्छन्, कोही अखण्ड प्रदेश भन्छन्। खण्डै भए नि नेपाली, अखण्डै भए नि नेपाली, बुझेर हो किन बुझी किन मान्छे यसो भन्छन्। आँगन हो एउटै हाम्रो, जहाँ बसे नि हुन्छ है, मन त्यो सफा छ भने जसो गरे नि हुन्छ है, मन त्यो सफा छ भने जसो गरे नि हुन्छ है। कोही यो जात भन्छन्, कोही ऊ जात भन्छन्, कोही पहाडे भन्छन्, कोही मधेसी भन्छन्। पहाडे भए नि नेपाली, मधेसी भए नि नेपाली, बुझेर हो किन बुझी किन मान्छे यसो भन्छन्, कोही पहाड भन्छन्।
एकदमै मिठो। त्यो चाहिँ आफ्नो एल्बम थियो है?
हजुर,
यो आफ्नो एल्बमको थियो है?
हजुर, यो निक्लेको चलेको छैन,
भन्नाले रिलिज गरेको छैन,
छैन।
स्कुलबाट झिकिदिनु भएको यो। तपाईँलाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
Thank you.
बाबुले चाहिँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, अनि तपाईँले चाहिँ कहिलेदेखि थाहा पाउनुभयो बाबुले यसरी गीत गाउनु थालेको?
गीत गाउनु त सानैदेखि पहिलेदेखि गनगनाउँथ्यो। मैले गीत गाउँदाखेरि किन गीत गाइस् भनेर उसको गीत गाएको कुरा नबुझेर मैले गाली गर्थेँ। अनि उसले गीत गाउन थालेपछि अब त्यतैबाट सरहरूले थाहा पाएर चाहिँ पढाइदिनु भएको छ। अहिले पढ्नभन्दा गीत गाउन बढी ध्यान दिएको छ। गीत गाउन हामीलाई चाहिँ गीत गाउन भन्दा पनि पढ्दै हुन्थ्यो भन्ने चाहना, तर उसले गीत गाउनपट्टि ध्यान दिइरहेको छ। तर खुसी नै लागेको छ, राम्रो छ।
त्यस अब यसरी इन्टरभ्यूहरू लिइरहँदा त राम्रै लाग्ला नि त, अब कस्तो छ त्यो चाहिँ?
हजुर ठिक छ, राम्रो लागेको छ। अब विज्ञापनहरू आउँदा यसरी खबरहरू हजुरहरू थाहा पाएर यसरी खोजेर आउँदा हामीलाई रमाइलो खुसी लागेको छ।
खुसी लाग्यो। अनि तपाईँले चाहिँ अब पछि गएर बाबुलाई त अब अहिले म्युजिक क्लास गएको रहेनछन् होइन, त्यसरी म्युजिक क्लास जोइन गराउने त्यस्तो चाहिँ छ कि छैन योजना?
एकजना छ, तर यता नजिक कतै नबुझेको भएर मैले चासो नलिएको। खासै यो कुरामा चाहिँ मैले नबुझेर नै यस्तो भयो हो। गीतको सम्बन्धीमा नबुझेर अब उसले गीत गाएको गाउँको जस्तो छैन, अहिले अर्कै भाषा उसले गीत गाएको भएर नबुझेर मैले चासो नगरे हो।
नत्र त सिकाउने रहर त छ।
गीत गाउनु सिकाउने रहर छ मेरो, अब नजिक छैन, उसले अलि नसक्ला, टाढा जान नसक्ला, गाडीमा आउजाउ गर्न गाह्रो होला, उसले फेरि कतै क्रस गर्न नसक्ला भनेर हालिदिएको छैन म म्युजिकतिर।
त्यस्तो अब कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ यो उयो अब बाबुले प्र्याक्टिस गरिराख्दा, अब गीत गाइरहँदा रुमतिर पनि नपढेको भनेर त्यस्तो खालको?
अहिले त लागेको छैन, पहिले त लाग्थ्यो। अहिले चाहिँ अब उसले यही गीत गाउनु खोजेको रहेछ भनेर अब केही भन्दिनँ अहिले त।
जस्तो स्कुलमा चाहिँ फ्रीमै पढाइदिनु भएको छ है बाबुको प्रतिभा देखेर?
छैन, अलिअलि पैसा तिर्नुपर्छ, फ्रीमा छैन, थोरै दिनुपर्छ।
थोरै दिनुपर्छ।
हजुर।
ठिकै छ, अब भविष्य एकदमै राम्रो छ बाबुको पनि, हामीले पनि यसो हेर्दाखेरि होइन। अन्त्यमा चाहिँ हाम्रो ओरिजिनल खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुरले हेरिदिनु होला, यसमा अब भए अझ सहयोग गरेर यसो कहाँ लाने के गर्ने कुन तरिकाले गर्ने भन्ने गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हस् त, धन्यवाद है समयको लागि।
हस्।